हिजो आज मलाई युकेतिर चाउचाउ खाने केटो भनेर चिन्न थालेछन्। यसै चाउचाउ खाने, उसै चाउचाउ खाने। आज पनि कामतिर लागेँ म। बिहान बिहानै चाउचाउ खाने त कुरो भएन, नोभोटेलमा यसो काम हानिन्छ। त्यसपछि आज चाहिँ कामबाट निस्केपछि वाटर कलर हानिदिनु पऱ्यो भनेर पेन्टिङको झोला पनि बोकेर आएको थिएँ मैले। अनि बाटोमा आउँदाखेरि के चाहिँ राम्रो भेटिन्छ त भनेर हेर्दै आएँ, केही देखिएन। घर आएपछि ब्रोले बारिस्टा स्टाइलको कफी खान जाऊँ भन्नुभयो। या ब्रो, के पैसा खर्च गर्नु, म आफै बनाइदिइहाल्छु नि भने। अब हजुरहरूले पनि सिक्नुहोस्, यस्तो बवाल हुन्छ यो स्टाइल, होइन त। मलाई एकजना बहिनीले सिकाउनु भएको थियो। टक्क चिनी र कफी टक्क घोल्ने, त्यसपछि दुध उमालेर हाल्ने, क्वार्र पारेपछि यति टेस्टी हुन्छ, होइन त। त्यसको त लेखाजोखा अब ब्रोलाई सोध्नुपर्छ। त्यति गुलियो मुखमा खानुभएको। अब त्यसपछि ब्रोलाई मैले आज बुलडग रामेनको पिरो हालेर करेन्ट चाउचाउ खुवाएको, ठहरै पर्नुभयो। एकछिन बसेपछि ह्या भो, कति समय वेस्ट गर्नु भनेर पेन्टिङ गर्छु भनेर त्यहाँदेखि नजिकै नर्थहोल पार्क गएँ। गएर एकछिन वाटर कलर गरेँ मैले। आजको काम अँध्यारो हुँदै गर्दाको होइन, इभिनिङ सिन बनाउन खोज्दै थिएँ। Let's see कस्तो बन्छ। बनाउँदै थिएँ, बनाउँदै थिएँ। त्यति बेला नेपालीहरू पनि भेट भयो। पहिलेदेखि युके आएर बस्नुभएको एकजना दाई भेट्नुभयो, होइन त। पेन्टिङ गर्नुहुँदो रहेछ उहाँले पनि, सही मन पराउनु भयो। अनि कुकुर पनि देखेँ मैले। दामी, युकेमा जसले पनि कुकुर लिएर हिँड्छन्, होइन त। अनि पेन्टिङ सकाउने बेलामा चाहिँ एकजना ढाका टोपी लगाएको बुवा आउनुभयो कि। म त खुसी भएँ, ओहो, ढाका टोपी देख्दा बित्तिकै नेपाली हो हजुर भनेर सोधेँ, होइन। अनि त्यसपछि खुसी हुनुभयो बुवा पनि। सबले पेन्टिङ हेरे, खुसी भए, म पनि खुसी भएँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु।